हेलो एन्ड के छ नेपाली जनताहरू, hope you guys are fine. Welcome back to my channel. मैले रिसेन्टली डेजमा युनिभर्सिटीहरूको ओभरअल प्रोसेसको बारेमा भिडियोहरू हालिरहेको थिएँ। त्यसमा दुई चारवटा कमेन्ट चाहिँ योर्क सेन्ट जोन युनिभर्सिटीको बारेमा नि बनाइदिनु न भन्ने रिक्वेस्ट आएकोले मैले यो युनिभर्सिटीको बारेमा बनाइरहेको छु। र यदि तपाईँ इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ, युकेमा इन कमिङ इन्टेकमा यो युनिभर्सिटीमा आउन चाहनुहुन्छ, अब नेक्स्ट इन्टेक भनेको तपाईँको अफकोर्स सेप्टेम्बर इन्टेक छ, अनि सेप्टेम्बर इन्टेकमा तपाईँ युके योर्क सेन्ट जोन युनिभर्सिटीमा आउन चाहनुहुन्छ भने this video is for you. यसलाई अन्तिमसम्म हेर्नु होला। यसमा तपाईँले चाहेको खोजेको इन्फर्मेसन चाहिँ मजाले पाउन सक्नुहुन्छ। र म यो युनिभर्सिटीको केही हिस्ट्री, केही रेपुटेसन, केही ओभरअल प्रोसेस, यो सबै कुराहरू तपाईँहरूलाई सेयर गर्ने ट्राई गर्नेछु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, आजको भिडियो चाहिँ सुरु गरौँ। सो सबैभन्दा पहिला युनिभर्सिटीको हिस्ट्रीको बारेमा कुरा गरौँ। अनि talking about the York Saint John University history or YSJ for a short is a public university located on a large urban campuses area in York, England. Established in 1841 by the group of visionary educators who believe in the power of knowledge and the importance of accessible education. From its humble beginning in a small building in Manhattan, the university has grown in a campus with state-of-the-art facilities and diverse community of scholars. Over the year till now, this university has been the forefront of education innovation. यो युनिभर्सिटी ओभरअल भन्ने हो भने युकेमा एकदमै रेपुटेड युनिभर्सिटीको नाममा लिइन्छ र तपाईँ यो युनिभर्सिटी आउनु चाहनुहुन्छ भने this university can be the perfect choices for you. So अब हामी हिस्ट्रीको कुरा गरिसकेपछि अब यो युनिभर्सिटीमा प्रोसेस के कस्तो छ भन्ने कुरा गरौँ। त्योभन्दा पहिला म तपाईँलाई के कुरा ध्यान गराउन चाहन्छु भने रिसर्च एन्ड एक्सप्लोर चाहिँ तपाईँको आफ्नै हुन आवश्यक छ। लाइक फर्स्ट थिङ चाहिँ तपाईँले आफै आफ्नो होमवर्क गर्न इम्पोर्टेन्ट छ। लाइक मैले यो भिडियो बनाइरहेको छु, मैले केही 7-8 मिनटको भिडियोले तपाईँको लाइफै डिसाइड बनाउने काम गर्नु हुँदैन जस्तो लाग्छ। मेरो भिडियोलाई हेरेर तपाईँ यसको वेबसाइटमा गएर आफूले एक्सप्लोर गर्दा धेरै कुराहरू चाहिँ तपाईँले ज्ञान पाउन सक्नुहुन्छ। मैले कतिपय कुराहरू कभर नगरेको हुनसक्छ, यो तपाईँले पर्सनल्ली गर्नुहोला भन्ने चाहिँ मैले तपाईँलाई एउटा सुझाव दिन्छु। सकेसम्म मैले अलमोस्ट सबै कुरा तपाईँलाई चाहिने जति कुराहरू यहाँ समेटेको हुन्छु, तर पनि if you think तपाईँले त्यहाँ गएर एक्सप्लोर गर्नुपर्छ भन्ने तपाईँ चाहनुहुन्छ भने म यसको लिङ्क मेरो डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँ त्यहाँ गएर न्युयोर्क सेन्ट जोन युनिभर्सिटीको बारेमा सबै कुराहरू हेर्न सक्नुहुन्छ। सो आउनुहोस्, अब मुख्य टपिकतिर लागौँ। अब कुरा गरौँ हामी रेपुटेसन र ऱ्याङ्किङको बारेमा। York Saint John University is rank 13 in the Times Higher Education Guide in 2023, and then this university rose to 84 in the Guardian University Guide in 2023. In the National Student Survey 2022, this university has ranked 30 of 122 English higher education provider for overall student satisfaction. यो कुराहरूले गर्दा चाहिँ सबै कुराहरूलाई ओभरअल नोटिस गर्दा यो युनिभर्सिटी चाहिँ राम्रो रेपुटेसनमा इन्क्रिज भइरहेको छ। तपाईँले यो सबै डाटाहरू पनि हेर्न सक्नुहुन्छ। त्यसपछि कुरा गरौँ यो युनिभर्सिटीको लोकेसन कता कता छ भन्ने बारेमा। सबैभन्दा पहिला यसको मेन क्याम्पस योर्क सिटीमा छ। यसको एकदमै ठुलो एरियामा योर्क सिटीमा यसको मेन क्याम्पस छ। त्यसपछि अर्को यसको लोकेसन छ York Saint John University Sport Park भन्दा। मैले यसको सबै इन्फर्मेसन यसको वेबसाइटबाट लगेको, त्यही भएर मलाई यो कुराको धेरै आइडिया पनि भएन। यसको लोकेसन ह्याक्सबे रोड योर्कमै छ। त्यसपछि अर्को छ एकदमै फेमस भनेको York Saint John University London campus. यो सायद हामी जस्तो नेपालबाट आइरहेको स्टुडेन्टलाई एकदमै इम्पोर्टेन्ट छ होइन, किनकि म्याक्सिमम स्टुडेन्टले लन्डनतिरको हेरिरहेको हुन्छन्। सो यसको वेबसाइटमा देखाएको अनुसार यो चाहिँ यसको तिनवटा लोकेसन छ। तपाईँले यो कुराहरू वेबसाइटमा नि हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को कुरा गरौँ कोर्सेसको बारेमा। यो युनिभर्सिटीले तपाईँलाई 100+ कोर्सेसहरू चाहिँ प्रोभाइड गर्छ, लाइक फाउन्डेसनदेखि अन्डर ग्रेजुएट, पोस्ट ग्रेजुएट सबै कोर्सेसमा यसले कोर्स एकदमै भास्ट लेभलमा तपाईँहरूलाई प्रोभाइड गरेर हुन्छ। सबैभन्दा पहिला अब यसले यहाँ सबैभन्दा फेमस भनेको तपाईँको बायोमेडिकल साइन्स भयो, त्यसपछि कम्प्युटर साइन्स भयो, नर्सिङ भयो, फिल्म एन्ड टेलिभिजन प्रोडक्सन भयो, लाइक फिल्म मेकिङ, अनि त्यसपछि मिडिया प्रोडक्सन, साइकोथेरापिस्ट, यो सबै कुराहरू अलिकता फेमस भनौँ न। यो लगायत अरू पनि धेरै कोर्सेसहरू चाहिँ छन्, तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ। तपाईँले चाहेको कोर्स यिनीहरूले अफकोर्स प्रोभाइड गर्छन् र सेप्टेम्बर इन्टेकमा यिनीहरूले एकदमै आफ्नो धेरै अफरहरू होइन, धेरै युनिभर्सिटीमा चाहिँ एडमिसन ओपन, सबै युनिभर्सिटीको सेप्टेम्बर इन्टेक मेन इन्टेक भएकोले यदि तपाईँ सेप्टेम्बर इन्टेकमा आउन चाहनुहुन्छ भने चाहिँ यो इन्टेक चाहिँ मिस नगर्नु होला, किनकि यहाँ तपाईँले धेरै काइन्ड अफ युनिभर्सिटीको अनि हाई भ्यालुएबल अफर नै पाउन सक्नुहुन्छ। यति कुराहरू थाहा पाइसकेपछि तपाईँलाई युनिभर्सिटीको बारेमा केही आइडिया भयो होला। अब यसपछि हामी कुरा गरौँ योर्क सेन्ट जोन युनिभर्सिटीमा एडमिसन रिक्वायरमेन्टहरू के के छ अनि ओभरअल प्रोसेसको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। सबैभन्दा पहिला चाहिँ अब तपाईँले अप्लाई गर्नुभन्दा अगाडि कुन कुन कोर्सेसहरू चाहिँ अभाइलेबल छ तपाईँहरूको लागि, यो कुराहरू हेर्न इम्पोर्टेन्ट छ। यो युनिभर्सिटीले स्टुडेन्टहरू जो चाहिँ अन्डर पोस्ट ग्रेजुएट वा त फाउन्डेसन कोर्समा आउन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ ओभर the 100 courses चाहिँ प्रोभाइड गरेर आउँछ, like biomedical science, computer science, nursing, film and television production, that is called film making, media production, psychotherapy। यो सबै कुराहरू चाहिँ यसको मेन कोर्सको बारेमा मैले भने भने यसले चाहिँ योभन्दा अरू धेरै प्रकारको कोर्सहरू चाहिँ प्रोभाइड गरेर आउँछ। तपाईँले यसको वेबसाइटमा गएर नि हेर्न सक्नुहुन्छ। अब कोर्सेसहरू तपाईँले आफ्नो लागि कुन कोर्स चाहिँ बेस्ट हुन्छ भनेर फाइनलाइज गरिसकेपछि एडमिसन रिक्वायरमेन्ट चाहिँ के के छ भनेर जान्न पनि इम्पोर्टेन्ट छ। सबैभन्दा पहिला चाहिँ तपाईँलाई इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट रिलेटेड वा त तपाईँलाई आइएल्स पिटीमा के के यसको रिक्वायरमेन्ट छ भनेर म इन्फर्मेसन दिन्छु। यदि तपाईँ युके आउँदै हुनुहुन्छ र हामी जस्तो नेपाली जसको चाहिँ इङ्ग्लिस फर्स्ट ल्याङ्ग्वेज होइन, उनीहरूले चाहिँ यो युनिभर्सिटीमा आफूलाई इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट दिएर आफूलाई चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ कि म चाहिँ इङ्ग्लिसमा ओके छु, मैले चाहिँ तपाईँको युनिभर्सिटी आएर पढ्न सक्छु, बुझ्न सक्छु र असाइनमेन्टहरू यो सबै कुराहरू गर्न सक्छु। त्यसको लागि आइएल्स, टोफेल, स्याट र पिटी यो काइन्ड अफ टेस्ट चाहिँ तपाईँले दिनुपर्छ। यदि तपाईँ आइएल्स दिएर आउन चाहनुहुन्छ भने चाहिँ तपाईँले 6 not less than 5.5 ल्याउन चाहिँ इम्पोर्टेन्ट छ भने, अनि पिटी दिएर आउन चाहनुहुन्छ भने 59 इन इच ब्यान्ड चाहिँ ल्याउन आवश्यक छ। र तपाईँले अरू कुन कुन इक्जाम दिन सक्नुहुन्छ, यसको बारेमा नि वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। मैले दुई चारवटाको चाहिँ यो फोटो खिचेको छु, यो हेर्न सक्नुहुन्छ होइन। यो कुरा थाहा पाइसकेपछि अब फाइनेन्समा चाहिँ तपाईँको के के कुरा इम्पोर्टेन्ट छ भने तपाईँले चाहिँ आफ्नो इन्कम यसरी देखाउनु पर्ने हुन्छ कि तपाईँको यहाँ युकेको ट्युसन फी, तपाईँको बसोबास खर्च र सबै तपाईँको इच एन्ड एभ्री खर्च चाहिँ नेपालबाट नै बेहोर्नुपर्छ भनेर देखाउनुपर्छ होइन। र यसको लागि चाहिँ तपाईँको फ्यामिलीको इन्कम अलिकता स्ट्रङ देखाउन इम्पोर्टेन्ट छ। यदि तपाईँ आफ्नो पर्सनल क्यास ब्याङ्कमा राखेर प्रुभ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कन्टिन्यू 28 डेजमा चाहिँ तपाईँको पैसा स्टोर भएको हुनुपर्छ, सेभ भएको हुनुपर्छ तपाईँको मम्मी वा ड्याडीको अकाउन्टमा, जसले चाहिँ तपाईँलाई स्पोन्सर गर्दै हुनुहुन्छ। त्यसपछि तपाईँ ब्याङ्कको लोनतिर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले जग्गा धितो राखेर ब्याङ्कको लोन सोन गर्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ मलाई धेरै आइडिया भएन होइन। ब्याङ्कको लोन गर्न एकदमै इजी छ युकेको लागि, अरू कन्ट्रीको लागि जस्तो त्यस्तो हेडेक चाहिँ छैन। र यो कुराहरू भइसकेपछि तपाईँको लगभग फाइनेन्सको कुराहरू पनि सिद्धिन्छ होइन। र यो युनिभर्सिटीको ट्युसन फीको बारेमा कुरा गर्नुहुन्छ भने 11,000 भन्दा माथि चाहिँ यसको ट्युसन फी छ। 11,450 समथिङ यसको ट्युसन फी थियो। यो आफ्टर the तपाईँलाई डिस्काउन्ट हुन सक्छ। र फाइनेन्सको बारेमा बुझिसकेपछि चाहिँ तपाईँले एकाडेमिक कुराहरू के के बुझाउनुपर्छ भनेर ध्यान दिनुहोस्। हामी जो जसले नेपालबाट गर्छौँ उहाँहरूलाई चाहिँ लगभग कन्सल्टेन्सीले नै हेरिरहेको हुन्छ, त्यही भएर कन्सल्टेन्सीले तपाईँलाई पेपर दिन्छ। र यसमा तपाईँ यदि ब्याचलरमा आउँदै हुनुहुन्छ भने +2 र 10को ट्रान्सक्रिप्टहरू, यदि तपाईँ मास्टरमा आउँदै हुनुहुन्छ भने ब्याचलर र +2को ट्रान्सक्रिप्ट भयो, त्यसपछि तपाईँको फाइनेन्स सेक्सनहरू भयो, तपाईँले लोनमा गर्नुभएको छ वा त क्यासमा गर्नुभएको छ यो स्टेटमेन्टहरू भयो, यदि लोनमा गर्नुभएको छ भने लोन स्टेटमेन्टहरू, अब लोनको के के हुन्छ त्यो डकुमेन्टहरू भयो, अनि तपाईँले आइएल्स पिटी के गर्नुभएको छ त्यसको पनि टेस्ट दिएको रिजल्ट पनि एट्याच गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू गरेर तपाईँले फर्म भरिसक्यो भने न्युयोर्क सेन्ट जोन युनिभर्सिटीले चाहिँ तपाईँलाई अफर लेटर दुई काइन्ड अफले चाहिँ दिन्छ। यो दुई काइन्ड अफ युकेमा रहेको सबै युनिभर्सिटीको चाहिँ प्रोसेस नै हो। यदि तपाईँको सबै रिक्वायरमेन्टहरू पुगेको छ भने चाहिँ उनीहरूले तपाईँलाई अनकन्डिसनल अफर लेटर भनेर दिन्छ र यदि तपाईँको केही रिक्वायरमेन्टहरू पुगेको छैन भने चाहिँ उनीहरूले तपाईँलाई कन्डिसनल अफर लेटर दिन्छ र त्यसमा के के कन्डिसनहरू तपाईँले पुर्याउनु छ त्यो सबै पुर्याइसकेपछि तपाईँलाई चाहिँ अनकन्डिसनल अफर लेटर दिन्छ। अनि once you get unconditional offer letter, त्यसपछि तपाईँले कासको लागि अप्लाई गर्नुपर्ने हुन्छ। कासको लागि अप्लाई गर्नको लागि मिनिमम 50% डिपोजिट गर्नुपर्ने हुन्छ। अनि 50% डिपोजिट गरिसकेपछि तपाईँलाई कास दिनुभन्दा अगाडि तपाईँ कतिको प्रिपेयर हुनुहुन्छ भनेर उनीहरूले प्रिकास इन्टरभ्यू भनेर इन्टरभ्यू पनि लग्न सक्छ। यसको बारेमा पनि मैले केही भिडियोहरू बनाएको छु। प्रिकास इन्टरभ्यू कस्तो कस्तो हुन्छ, तपाईँले के कस्तो क्वेसन सोध्छ, तपाईँले त्यो क्वेसनहरू कसरी एन्सर दिने, यो बारेमा पनि बुझ्न चाहनुहुन्छ भने तपाईँ मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँ मैले भिडियोहरू बनाएर मजाले एक्सप्लेन गरेको छु। तपाईँले त्यहाँबाट आफ्नो प्रिकास इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। त्यसपछि मैले मेरो च्यानलमा अरू डिफ्रेन्ट काइन्ड अफ इन्टरनेसनल स्टुडेन्टको लागि हेल्पफुल हुने भिडियो बनाएको छु। एकचोटि तपाईँले मेरो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। र ब्याक टु the topic, यदि तपाईँले प्रिकास इन्टरभ्यूमा पास गर्नुभयो भने तपाईँले युनिभर्सिटीबाट कास दिन्छ। यसलाई कन्फर्मेसन स्टडी अफ एक्सेप्टेन्स भन्छ। यो कास दिनु भनेको तपाईँको युकेको 90% भिजा लाग्नु हो होइन। तपाईँ चाहिँ ढुक्क भएर बस्नै सक्नुहुन्न। तपाईँ अलिकता स्योर चाहिँ हुनुपर्छ कि मलाई युनिभर्सिटीले एज अ स्टुडेन्ट मलाई एक्सेप्ट गर्यो। त्यसपछि युकेभिआईको रोल आउँछ। युकेभिआईले तपाईँले डाइरेक्ट तपाईँलाई भिजा पनि दिन सक्छ अथवा भिजा दिनुभन्दा अगाडि तपाईँलाई एउटा इन्टरभ्यू कल पनि गर्न सक्छ। यसको लागि चाहिँ तपाईँहरूलाई उनीहरूले पहिला नै जानकारी दिन्छ, तपाईँलाई यो दिनको यो यो टाइममा इन्टरभ्यू लिन्छु, तपाईँ रेडी भएर बस्नु होला भनेर उनीहरूले तपाईँलाई टाइम दिन्छ, मेल गरेर हुन्छ। तपाईँले त्यही भएर मेल चाहिँ टाइम टाइममा चेक गर्नुपर्ने हुन्छ र ड्युरिङ तपाईँको प्रोसेसको बेला आफ्नो कुन मेल चलाउनुहुन्छ, प्राइमेरी तपाईँको मेल कुन हो दिन इम्पोर्टेन्ट छ, वा त तपाईँले जुन इमेल एड्रेस दिनुभएको छ त्यही टाइम टाइममा चेक गर्न इम्पोर्टेन्ट छ। मैले अघि पनि भनिसकेँ, युकेभिआईले इन्टरभ्यू नलिएर पनि तपाईँलाई भिजा दिन सक्छ वा त इन्टरभ्यू लिइसकेपछि भिजा दिन सक्छ। र तपाईँको यहाँसम्म आइसकेपछि, इन्टरभ्यू दिइसकेपछि चाहिँ तपाईँको सबै कुराहरू सिद्धियो, तपाईँको भिजा लाग्यो, तपाईँ अब कन्सल्टेन्सीलाई थ्याङ्कफुल हुनुहोला र तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन। यसपछिको बारेमा के के कुराहरू प्याक गर्ने वा इमिग्रेसनमा पनि केही क्वेसन सोधिन सक्छ, यसको लागि पनि मैले छुट्टै भिडियो बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई ओभरअल गाइड चाहिँ मैले गरेको छु मेरो भिडियो मार्फत, तपाईँले यो सबै भिडियो हेर्न सक्नुहुन्छ। This much on this video, guys. यदि तपाईँ युके वा त तपाईँ यही युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ र मेरो कुराहरू केही गलत छ भने तपाईँले चाहिँ मलाई कमेन्ट बक्समा वा त म्यासेज गर्न सक्नुहुन्छ। म त्यो कुराहरू अफकोर्स हेर्नेछु, तर मैले लगभग सबै कुराहरू जेन्युन वेबसाइटबाट नै यो कुराहरू रिसर्च गरेर लगेको वा दुई चारजना साथीलाई सोधेको पनि हो, उनीहरूले चाहिँ अँ यो कुराहरू राइट हो भनेको छ। If you found this video helpful, मेरो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाउनु होला, ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियो तपाईँमा आइराखोस् र मैले तपाईँलाई इन्फर्म गराइराखौँ। आगामी दिनहरूमा तपाईँको युके जर्नीमा पनि मैले धेरै कुरामा चाहिँ हेल्प गर्न सक्छु। र तपाईँलाई यो रिलेटेड केही क्वेसन छ भने तपाईँले मलाई कमेन्ट बक्समा वा त मलाई म्यासेज इनबक्समा गर्न सक्नुहुन्छ। मैले मेरो इन्स्टाग्रामको लिङ्क मेरो डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले मसँग टचमा आउन सक्नुहुन्छ। र यदि तपाईँ मध्ये कसैलाई मैले रिप्लाई दिन अलिकता लेट भएको छ भने त्यसको लागि I'm sorry, तर मैले सकेसम्म टाइम मिलेसम्म सबैलाई रिप्लाई दिएर हेल्प गरेको छु। लास्टली thank you video हेरिदिनु भएकोमा। आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा गर्दछु। किप सर्चिङ, आफ्नो कुराहरू आफूले चाहिँ आफ्नो रिसर्च गर्दै गर्नुहोला। शुभ दिन शुभ रहोस्। जय शम्भु।